बागलुङको कामसाम सकेर फर्केको छौँ है। बागलुङमा चाहिँ निकै कडा लकडाउन रहेछ, अनि त्यही भएर अलिकति भिडियो खिच्दै बाइक चलाउँदै गर्न चाहिँ अलिकति अप्ठ्यारो भयो। त्यही भएर बागलुङमा चाहिँ धेरै भिडियो खिच्न पाइएन, सर्ट सर्ट जानुपर्ने भयो। त्यही भएर यो बाटोको बिचको फर्किँदै गरेको भिडियो खिचिरहेको छु। यो दामी छ ठाउँ चाहिँ बागलुङ, सुन्दर दृश्य, राम्रो ठाउँ छ। ल हजुरहरू पनि इन्जोय गर्नुहोला।
ल साथीहरू, आज चाहिँ म बागलुङदेखि पोखरा जाँदैछु है। यो बिचको ट्राभलमा चाहिँ हामी कोरोना भाइरसको बारेमा चाहिँ अलिकति कुराकानी गर्नेवाला छौँ है त।
फर्किँदा फर्किँदै कुस्मा बजार पनि आइएछ है। हिजो अब बेलुका देखाउँदाखेरि एकदम राति थियो, यो अहिले पुरै रोड भत्किएछ। कन्स्ट्रक्सन कार्यक्रम चारैतिर भइरहेछ, कहिले सकिने कन्स्ट्रक्सन कार्यक्रम। दाइ जाने पनि यतैबाट हो?
यहाँबाट जान्छ त।
यता देब्रेबाट जान्छ?
हेलो सबैजनालाई। ल आज चाहिँ हामी कोरोना भाइरसको बारेमा चाहिँ यसो कुराकानी गर्दैछौँ। अब कोरोना भाइरस भनेको के हो, यसको चाहिँ अब लक्षणहरू के के छ, अनि यसको भेरिएन्ट्सहरू, डिफ्रेन्ट भेरिएन्ट्सहरू के के छ, अनि डिफ्रेन्ट कन्ट्रीहरूमा कुन कुन भेरिएन्ट्सहरू पाइरहेको छ, अनि यसको सुरुमा चाहिँ कसरी प्रेजेन्ट हुन्छ त, कोरोना भाइरस लाग्यो भने मान्छेलाई के के सिम्टमहरू आउँछ, अनि त्यसपछि यो चाहिँ यो मान्छे टु मान्छेमा चाहिँ कसरी ट्रान्समिसन हुन्छ र यसबाट बच्ने उपायहरू के के हो र यसबाट कोरोना भाइरसबाट रिकभरी हुन सकिन्छ कि सकिँदैन भनेर हामी सबै डिटेलमा कुराकानी गर्दैछौँ। फर्स्टमा कोरोना भाइरस चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि यो डिसेम्बर 31, 2019मा चाहिँ चाइनाले वुहान कन्ट्री, उसको वुहान भन्ने प्रोभिन्समा चाहिँ सेभरल फ्लू लाइक सिम्टम्सहरू कि धेरै मान्छेलाई निमोनिया भयो है। अब निमोनिया फ्लू भनेको त पहिल्यैदेखि नै भइराख्ने कुरा हो, तर त्यो बेला डिसेम्बरको अन्तिम अन्तिमतिर निमोनिया हुने, फ्लू हुने अत्याधिक मात्रामा पाइयो र त्यो चाहिँ अलिकति अनयुजुअल पनि थियो। त्यही भएर एकदम धेरै मान्छेहरूलाई चाहिँ चाइनामा वुहान भन्ने प्रोभिन्समा चाहिँ एकदम धेरै मान्छेलाई त्यो फ्लू लाग्न लाग्यो र निमोनिया लाग्न लाग्यो। र त्यसपछि यो जनवरी 5, 2020मा चाहिँ डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छौँ हामीले, त्यसले चाहिँ ट्राभल रिस्ट्रिक्सन लगाइदियो चाइनामा, किनकि त्यो फ्लू चाहिँ अरू कन्ट्रीहरूमा नसारोस् भनेर। अनि त्यसपछि जनवरी 1, 2020मा चाहिँ त्यो सेम फ्लूले चाहिँ हाम्रो फर्स्ट रेकर्डेड डेथ भनौँ न, मृत्यु चाहिँ हामीले पाइयो त्यो फ्लूको कारणले। अनि जनवरी 7मा त यो नोभल कोरोना भाइरस हो भनेर चाहिँ सबैलाई थाहा भयो। र त्यसपछि दिन प्रतिदिन मान्छेको मृत्युदर बढ्ने यताउता गर्ने के के भयो त्यसपछि त हजुरलाई थाहा छँदैछ। अनि जनवरी 31मा चाहिँ, जनवरी 31, 2020मा चाहिँ यो डब्लुएचओले चाहिँ public health emergency of international concern भन्छ, यो विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ एकदमै इमर्जेन्सी हो भनेर यसलाई घोषणा नै गरिदियो। ल यसपछि हामी जाऊँ यसको भेरिएन्ट्सहरू के के छन् त। हामी भेरिएन्ट्सहरू यसको mainly alpha, beta, gamma, delta र एप्सिलोन भन्छौँ। यो चार, यो 2 3 4 5, अल्फा 1, बेटा 1, गामा 1, डेल्टा 1 र एप्सिलोन 1, पाँचवटा भेरिएन्ट छन्। यी भेरिएन्टमध्ये चाहिँ एकदमै इम्पोर्टेन्ट भेरिएन्ट, हामीलाई एकदमै ट्रान्समिट गर्ने, एकदमै दुःख दिने भेरिएन्ट भनेको चाहिँ अल्फा र डेल्टा भेरिएन्ट हो। र अल्फा भेरिएन्ट चाहिँ पहिला सुरुमा 2020को लेटतिर, जस्तै नोभेम्बर डिसेम्बरतिर युनाइटेड किङडम बेलायतमा पाइएको हो हैन। रिजनल फाटोफुट्टो इन्फेक्सन गराइराख्ने यसले चाहिँ गर्थ्यो हैन, तर यसले के गर्थ्यो भन्दाखेरि धेरै सिभियर इन्फेक्सन चाहिँ गर्थेन हैन, ट्रान्समिसेबल चाहिँ लगभग 50% थियो भनेर मानौँ। त्यसपछि आयो अर्को डेल्टा भेरिएन्ट। डेल्टा भेरिएन्ट चाहिँ फर्स्ट चाहिँ डिसेम्बरको 2020मा इन्डियामा पत्ता लगाइएको र यो चाहिँ अल्फा भेरिएन्टभन्दा किन चाहिँ एकदमै खतरनाक भन्दाखेरि यो चाहिँ मान्छेदेखि मान्छेमा सर्ने चाहिँ एकदमै तीव्र गतिले सर्ने, प्लस यसलाई हस्पिटल एडमिसन जुन गराउँछ यसले पनि धेरै गराउने, अनि त्यसपछि यसले रोग पनि एकदमै बेसरी च्याप्ने भएकोले चाहिँ यो डेल्टा भेरिएन्ट एकदमै खतरनाक मानिएको। र यसको मोर्टालिटी रेट भन्छौँ हामीले, मृत्युदर। एकचोटि यो डेल्टा भेरिएन्ट लगाइसकेपछि यसको मृत्युदर पनि एकदमै हाई हुने भएको छ। यो दुईटा अल्फा र डेल्टा भेरिएन्टले चाहिँ अहिले उधम मचाएको छ है। ल अर्को भनौँ यसको हामी यसको क्लिनिकल फिचर भन्छौँ। यो रोग लागिसकेपछि यसको देखिने मान्छेलाई देखिने लक्षण के के हो त भन्ने कुरा हामी गर्छौँ। अब सबै मान्छेलाई एउटै लक्षण देखिन्छ भन्ने छैन हैन। यो चाहिँ हाम्रो एज ग्रुपमा हामी कति एजको छौँ, हाम्रो सोसियो इकोनोमिक ब्याकग्राउन्ड कस्तो छ हैन, हामी चाहिँ केटा हो कि केटी हौँ त्यसमा पनि फरक पर्छ। र हाम्रो ल्याब भ्यालुजहरू कस्तो छ, हाम्रो रगत जाँच गऱ्यौँ भने हाम्रो शरीरमा जुन रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिहरू कति छ र त्यसमा पनि भर पर्छ हाम्रो यो लक्षणहरू कतिको देखिन्छ भन्ने।
वेदर पनि राम्रो छ, चिसो पनि लाग्न लाग्यो।
अनि त्यसपछि जेनेटिक फ्याक्टर भन्छ, यो जेनेटिकल्ली चाहिँ यो मान्छेमा रोगसँग लड्ने शक्ति कति छ त्यसमा पनि फरक पर्छ
ठाउँमा कतै बसेर बिताउनुपर्छ।
है। ल के हुन्छ भन्दाखेरि मेनली यो एज बच्चा बच्चीहरूलाई लायो भने खासै धेरै सिरियस इन्फेक्सन गराउन, तर बुढाबुढीलाई लायो भने चाहिँ एकदमै धेरै अलि सिरियस इन्फेक्सनहरू गराउँछ। र पहिल्यै भएका दीर्घ रोगीहरू जस्तै डायबिटिज भएका हैन, प्रेसरको रोग भएका, अनि त्यसपछि डायबिटिज भन्नाले मधुमेह, प्रेसरहरू, अनि त्यसपछि अरू थाइरोइडको रोगहरू भएको पेसेन्टहरू छन् भने तिनीहरूलाई चाहिँ बढी च्याप्छ। अनि केटा र केटीलाई हेर्दाखेरि यो चाहिँ एउटा स्टडी गर्दा, रिसर्चै भनौँ, त्यो स्टडी गर्दाखेरि चाहिँ केटाहरूलाई चाहिँ धेरै रोग लाग्ने भन्ने पाइयो।
बादल पनि आइसक्यो।
अनि त्यसपछि सुरुमा के हुन्छ भन्दाखेरि यसको लक्षण चाहिँ खोकी लाग्ने, शरीर दुख्ने, टाउको दुख्ने भनेको चाहिँ एकदमै यो कमन पाइएको लक्षणहरू हो। र अरू लक्षणहरू पनि यसको चाहिँ पखाला लाग्ने, घाँटी खसखस हुने, बास्ना जाने, अनि त्यसपछि के अरे मुखको टेस्ट जाने, अनि स्वाद हराउने, त्यस्तो पनि पाइएको छ सुरुको सिम्टम चाहिँ। र बिस्तारै बिस्तारै मान्छेमा चाहिँ निमोनिया डेभलप हुने, सास फेर्न गाह्रो हुने हैन। एकछिन यहाँ यसो चेन्ज गरिहालौँ किनकि पानी पर्न लागेको छ है, एकैछिन है त, ल चेन्ज गरौँ। ल फेरि कन्टिन्यू गरौँ हामी। अनि त्यसपछि निमोनियाले च्याप्दै जाने, ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छातीमा एक्सरे हेर्दाखेरि कालो हुनुपर्ने ठाउँमा पुरै सेतो हुने है, त्यस्तो चाहिँ एकदमै गाह्रो पार्ने, बिस्तारै बिस्तारै त्यस्तो गर्ने हुन्छ हैन। यो चाहिँ हाम्रो लक्षणहरू, मुख्य लक्षणहरू भए। यस्तो कुनै पनि लक्षण आयो भने तपाईँले तुरुन्तै कोरोना भाइरसको टेस्ट गर्नुहोला। र त्यसपछि यदि कोरोना भाइरसको टेस्ट अहिले PCR भन्छ, पोलिमरेज चेन रियाक्सन, त्यो गर्नुपर्छ। र सिटी स्क्यान गऱ्यो भने पनि कोरोना भाइरस कति छ भन्ने कुरा थाहा हुन्छ। ल त्यसपछि चाहिँ हामी अब यो मान्छे टु मान्छेमा चाहिँ कसरी सर्छ भन्ने कुरा चाहिँ गरौँ। मान्छे टु मान्छेमा सर्ने पनि कतिको एक्सपोजर छ, मान्छेमा कति धेरै त्यो रोग लागेको मान्छेसँग कसरी एक्सपोजर भयो र तपाईँको त्यो मान्छेसँग एक्सपोज भएको बेलामा चाहिँ तपाईँको प्रोटेक्सन कतिको थियो, मास्क कति राम्रोसँग लाउनु भएको थियो र अरू कुराहरूको प्रोटेक्सन कतिको राम्रोसँग गर्नुभएको थियो भन्ने कुरा हो। र यो मान्छे टु मान्छेमा सर्छ हैन। लगभग हजुरको चाहिँ मुखको यो हाच्छिउ गर्दाखेरि, खोक्दाखेरि हैन, त्यो आउने नाकबाट आउने सानसाना कणहरू हुन्छन्, त्यो कणहरूबाट चाहिँ सजिलै गरी गर्न सर्न सक्छ। र अर्को भन्छन् हाम्रो हाच्छिउ गर्दाखेरि ल मास्क चाहिँ एउटा मान्छेले त्यहीँ भुलेर गयो अरे, त्यो मास्क झुकेर हामीले छोयौँ रे अथवा नाकमा हाम्रो पऱ्यो र त्यसबाट निस्केको कण चाहिँ हाम्रो भित्र गयो भने त्यसले पनि हाम्रो कोरोना लाग्ने भयो। र अर्को एनिमल कन्ट्याक्ट भन्छ, यो चाहिँ चमेराहरूबाट आएको हो भनेर कतिले भन्छ हैन। अनि त्यसपछि एनिमल कन्ट्याक्टमा भएको रिस्क चाहिँ त्यति वेल डिफाइन भएको छैन, अझै स्टडी हुन बाँकी नै छ है। अब यसलाई हामीले रोकथाम कसरी गर्न सक्छौँ? रोकथाम गर्ने भनेको मुख्य कुरा चाहिँ मास्क लाउने एकदम हैन। अब मास्क कति के हुन्छ, कति प्रकारको हुन्छ, म एउटा छुट्टै टपिकमा हजुरहरूलाई भन्छु। एउटा मास्क लाउनु पर्यो, अनि त्यसपछि सोसल डिस्टेन्सिङ गर्नु पऱ्यो। मान्छेसँग चाहिँ हजुरले एक आपसमा टाढा रहनु पऱ्यो, लगभग 2 मिटर जति टाढा रहनु पऱ्यो त्यो रोग लागेको मान्छेसँग, होइन। अनि टेस्ट गर्नु पऱ्यो। रुगाखोकी लागिरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ, केही नै होइन होला, सामान्य रुगाखोकी हो भनेर नबस्नुहोस्, टेस्ट गर्नु होला है त। ल, भ्याक्सिन पनि लाउनु पऱ्यो। भ्याक्सिनको बारेमा म छुट्टै बनाउँछु, अहिलेलाई यति गरौँ।
ल गाइज, अब हामी पोखरा पनि आइपुग्यौँ होइन। पोखराको भाइरल ब्रिज। ल घर पनि आइयो, रमाइलो पनि भयो। देवताको भेटभेट गर्न, पूजाआजा गर्न। ल कता भेट्दै गरौँ ल।